हेलो नमस्कार, फेरि पनि तपाईलाई मेरो च्यानलमा स्वागत छ। म जीवन लिम्बू। अहिले एसईई परीक्षाको सहभागी एसईई परीक्षा सहभागी हुने विद्यार्थी उत्तीर्ण भइसकेका छन्। जसमध्ये हाम्रो विद्यार्थीहरू सहभागी हुने विद्यार्थीहरू 4,64,785 जना थिए र त्यतिमध्ये केही विद्यार्थीहरू उत्तीर्ण भएका छन्। सबै विद्यार्थीलाई म जीवन लिम्बूबाट कङ्ग्रेचुलेसन भन्न चाहन्छु। एसईई दिनेहरू विद्यार्थीहरू र एसईई दिइसकेपछि उत्तीर्ण भइसकेपछि तथ्याङ्क आयो। तथ्याङ्कमा पास भएका उत्तीर्ण भएका विद्यार्थी 2,22,472 जना एसईई पास भए र अरू विद्यार्थीमा चाहिँ नन ग्रेड ल्याउने, नन ग्रेड अर्थात् ब्याग लागेको भन्ने बुझिन्छ, नन ग्रेड ब्याग लागेको उहाँहरू विद्यार्थीहरू अहिले 52.14% विद्यार्थीले नन ग्रेड ल्याउनु भएको छ। 52.14% विद्यार्थीले नन ग्रेड ल्याउनु भएको छ। र उहाँ विद्यार्थीहरूलाई पहिलो त मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट अब आउने नन ग्रेड एसईई दिने विद्यार्थीहरूलाई शुभकामना, तपाईँहरू पनि पास हुनुहोस् र एसईई को परीक्षा दिएर पास हुनुहोस्। र अर्को कुरा, यो त भयो एसईई को कुरा भयो, र अर्को कुरा हाम्रो स्कुलमा पढाउने टिचरहरूलाई मेरो सुझाव के छ भन्दा अथवा मेरो सल्लाह, सरकारले तपाईँहरूलाई सुविधा धेरै दिएको छ, सुविधा दिएको छ। ब्याङ्कमा लोन झिक्नु पर्यो भने सबैभन्दा थोरै पर्सेन्टमा झिक्नु सक्नुहुन्छ, दिन्छ र अरू अरू गाडी घोडाहरूको सुविधा पनि दिन्छ। तपाईँहरूलाई विद्यार्थी पढाउँदाखेरि अथवा विद्यालयमा काम गरिराख्दाखेरि तपाईँहरूलाई सरकारबाट धेरै सुविधा भएको छ। अरू यस्तो बोर्डिङहरूलाई हुँदैन, तपाईँहरूलाई हुन्छ सरकारी भएको हिसाबले। अब यसरी विद्यार्थी पढाउँदाखेरि कति प्रतिशत मात्रै पास भए र यति यति भयो भन्ने त अलिकति लाजमर्दो हो। यहाँ मैले थाहा पाएअनुसार टिचरहरू पनि आइटम आइटम अथवा लेभल लेभलको हुनुहुन्छ। कुनै टिचर चाहिँ मेरो विद्यार्थी पास हुनुपर्छ, जम्मै पास हुनुपर्छ भन्ने हुनुहुन्छ र कतिपय थोरै मात्रामा मनी is the everything भन्ने हुनुहुन्छ। तैँले पढाएको बुझिस् भन्दाखेरि तैँले पढाएको बुझिस् भन्ने टिचर चाहिँ कम्ती हुनुहुन्छ र सर यो मैले बुझिनँ भन्दाखेरि अघि के हेरी जा पछाडि गएर बस भन्ने सरहरू पनि थुप्रै हुनुहुन्छ। र केही सर मिसहरू कस्तो पनि हुन्छ भन्दाखेरि किन ट्युसन नआएको त, किन ध्यान नदिएको त भन्ने हुन्छ। एउटा स्कुल एउटा कक्षामा नेपाली गभर्मेन्ट स्कुलमा धेरैजना स्टुडेन्ट हुन्छन् र कतिपय जान्ने हुन्छ, कतिपय नजान्ने हुन्छ, कतिको दिमाग पातलो हुन्छ, कतिको दिमाग बाक्लो हुन्छ। बाक्लो दिमाग हुने नजान्नेहरूलाई चाहिँ जा पछाडि गएर बस, होइन भने ट्युसन आइजा, अघि के हेरिस्, अघि के सुनिस्, तैँले के गर्दा थिइस् मैले पढाएको बेला भन्ने हुन्छ। अब यही मैले तपाईँलाई भनेकैमै तपाईँको नतिजा आइगयो। कति स्कुलले, कुन जिल्लाको स्कुलले कति ल्यायो भन्ने विस्तार समाचारमा प्रकाशित हुँदैछ। यो विद्यार्थी भनेको देशको अब आउने समयमा देशको कर्णधार हुन्। यो विद्यार्थीहरू सर मिसले, टिचरले यिनीहरूले नेपालमै बसेर केही गरून् भन्ने सोच हुनुपर्छ, अनि मात्रै विद्यार्थीहरू राम्रो पास हुन्छन्, पढाउन सक्नुहुन्छ। होइन भने टिचरले, सर मिसले हाम्रो एउटा जागिर त हो नि, यो पढाउने, समय काट्ने, सरकारी काम कहिले जाला काम भन्ने यस्तो गर्नुभयो भने यी यस्तै तरिकाले पास हुन्छन्। यो त मेरो एउटा धारणा मात्रै हो, मैले यति मात्रै जानेको हो। अब तपाईँहरूले के भन्नुहुन्छ, तपाईँहरूले कमेन्ट गर्नुहोस्, लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला र सबैभन्दा ठुलो कुरो सब्सक्राइब गरिदिनु होला, ताकि यस्तो कुराहरू अरूमा पुगोस्। र अब नन ग्रेड ल्याउने विद्यार्थीहरूलाई मेरो तर्फबाट एसईको परीक्षाको नेक्स्ट एसई परीक्षा, एसई नन ग्रेड ल्याउनेहरूलाई अब इक्जाम तपाईँहरूको आउँछ, त्यसमा अग्रिम भित्रबाट मेरो चाहिँ शुभकामना व्यक्त गर्दछु। Thank you, धन्यवाद।